नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा झन्डै 30 वर्ष पहिले नेपालका पश्चिमी पहाडी जिल्लाबाट एउटा द्वन्द्वको सुरुवात भयो, जसलाई माओवादीले 10 वर्षको जनयुद्ध भनेर भन्छ। त्यो 10 वर्षको जनयुद्धमा सरकारी तथ्याङ्क अनुसार झन्डै 17,000 मान्छेले ज्यान गुमाए। त्यो माओवादीको तर्फबाट होस् अथवा सर्वसाधारणको तर्फबाट होस्, राज्यको तर्फबाट होस्, माओवादीको तर्फबाट होस्, ती ज्यान गुमाउनेहरूले गुमाएको ज्यानको मूल्य आज देशले पायो कि पाएन? त्यो 10 वर्षको जनयुद्ध जनयुद्ध थियो अथवा अरू केही थियो? माओवादीका अध्यक्ष प्रचण्डले आज जनयुद्ध दिवसको अवसरमा दिएको शुभकामनामा जनयुद्धलाई दुत्कार्ने अथवा जनयुद्धलाई नराम्रोसँग व्याख्या गर्नेहरू खरानी हुन्छन् भनेर चेतावनी दिएका छन्। त्यो 10 वर्षको जनयुद्ध नभएको भए आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित हुने थिएन, महिलाहरूले त्यहाँ 30% अधिकार पाउने थिएनन्, समावेशिताका नाममा जनजाति सीमान्तकृत उत्पीडित र अल्पसङ्ख्यकहरूले अधिकार पाउने थिएनन्। आज जे जति पाएका छन् त्यो जनयुद्धको जगमा भएको छ। यदि कसैले दुत्कार्छ भने त्यो खरानी हुन्छ। यो प्रचण्डको चेतावनी हो। प्रचण्ड प्रधानमन्त्री हुँदा जनयुद्ध दिवसको उपलक्ष्यमा बिदा दिनुपर्छ भनेर त्यो निर्णय समेत गराए। केपी ओलीले यसलाई हिंसाको संज्ञा दिएका छन्। रामबहादुर थापा बादल जो 10 वर्षको जनयुद्धको सैन्य कमान्डरका रूपमा चित्रित थिए, उनले समेत यो जनयुद्ध थिएन, यो हिंसा भनेर भनिराखेका छन्। के साँच्चीकै जनयुद्ध नभएको भए, 10 वर्षको त्यो द्वन्द्व नभएको भए आज देशको यो परिवर्तन हुने थिएन? जनताका प्रतिनिधिले संविधान बनाउने थिएनन्? बनाइसकेपछि के पाए त? आजको चुरो कुरोको चुरो बहसमा त्यो 10 वर्षको जनयुद्ध झन्डै 30 वर्ष अगाडिको त्यो कहाली लाग्दो दिन र त्यति बेला राज्यको सुरक्षा निकायको तर्फबाट आफ्नो कर्तव्य पुरा गर्दा उहाँ द्वन्द्वमा त्यो घटेको घटनामा माओवादीले गरेको आक्रमणमा माओवादीसँगको दोहोरो मुठभेडमा प्रत्यक्ष सहभागी हुनुहुन्छ। पूर्व एसपी दिलीप बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। कुरो त्यतिमा मात्रै सीमित छैन। दिलीप बस्नेतले आफ्नो होनहार दाजु जर्नेल किरण बस्नेतलाई गुमाउनु भएको छ। काठमाडौँमै माओवादीले बम पड्काएर गोली हानेर उहाँको निर्मम हत्या गरेको थियो। त्यही द्वन्द्वको समयमा उहाँ एउटा द्वन्द्व पीडित पनि हुनुहुन्छ। म आफू रोल्पा जिल्लाको, म पनि कतै न कतै द्वन्द्वबाट प्रभावित भएको व्यक्ति हुँ। आजको चुरो कुरोको चुरो बहसमा यो 10 वर्षको द्वन्द्वमा नेपालीले बेहोरेको त्यो शास्ति र त्यसपछि भएको परिवर्तन के का लागि भयो? के देश र जनताका लागि भयो? के प्रचण्डले भनेको जस्तो साँच्चै जनयुद्धको विरोध गर्नेहरू अब खरानी हुने अवस्था आएको हो? आजको चुरो कुरोको चुरो बहसमा म दिलीप बस्नेतसँग यी समग्र विषयमा कुरा गर्नेछु। उहाँ प्रत्यक्ष जोडिएको लडाइँको पनि म चर्चा गर्नेछु। त्यस सँगसँगै राजा ज्ञानेन्द्र पोखरामा हुनुहुन्छ। दिलीप बस्नेतले राजा ज्ञानेन्द्रलाई भेटेर काठमाडौँ फर्किनु भएको छ। त्यो पोखरेलीहरूको हर्षोल्लासका साथ राजा ज्ञानेन्द्रलाई गरेको स्वागतको विषयमा पनि म उहाँसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रवादी व्यक्तित्व जो राष्ट्रका लागि ज्यान बलिदान दिन पनि तयार हुनुहुन्छ, दिलीप बस्नेतलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते भाइ, नमस्ते, धन्यवाद। अब तपाईँले यति ठुलो चाहिँ नि कुरा गर्नुभयो, मलाई त यो जनयुद्ध भनेर चाहिँ नि जुन शब्द तपाईँले राख्नुभयो नि, यदि 30 वर्षमा राम्रो गरिदिए भएदेखि नि जनयुद्ध, यो त धनयुद्ध हो, धनयुद्ध।
त्यो के कसरी भन्ने कुरा त हामी चर्चा गरौँला, तर मैले यो जोडेको कुरा चाहिँ तपाईँ आफू पनि त्यो लडाइँमा काहीँ न काहीँ जोडिनु भएको छ।
त्यस कारण चाहिँ
म अलि भन्नु होला, तपाईँले प्रत्यक्ष कसरी लड्नु भएको थियो त्यो पनि भन्नुहोला, र तपाईँले आफ्नो परिवारको तपाईँमाथिको दायी गुमाउनु भएको छ, त्यो पनि सुरक्षा अङ्गमा नेपाली, अहिलेको नेपाली सेना, तत्कालीन शाही नेपाली सेनाको जर्नेल भनेको चान्चुने पद होइन। त्यो सम्मानित पदको त्यत्रो त्यो लेभलको मान्छे घर परिवारले गुमाएको छ, राष्ट्रले गुमाएको छ।
म तपाईँलाई एउटा चिज के भन्छु भने 2052 सालमा जब यिनीहरू 51 बुँदे 52 बुँदे 40 बुँदे जब चाहिँ नि बुझाएर गइसकेपछि म प्रत्यक्ष चितवनमा थिएँ।
40 बुँदे
म त्यहाँको एउटा चाहिँ नि मुद्दा फाँट भनेपछि मुद्दा फाँट भनिन्छ जिल्लाको, म त्यसमा थिएँ। सुन्नुहोस्, यो उहाँहरूले दिइसकेको चाहिँ नि हो, यहाँसम्म उहाँहरूले पुर्याउनु भयो कि पहिला कसलाई मार्नुभयो उहाँहरूले? काङ्ग्रेसलाई, होइन? काङ्ग्रेसलाई सुरुवात म सिन्धुलीदेखिको ल्याउँछु, काङ्ग्रेसलाई समाप्त पर्नुभयो। एमालेहरू दङ्ग थियो,
हाम्रो केही पनि हुँदैन भनेर
एमाले सिद्ध्याउन थाल्यो। त्यसपछि चाहिँ नि जनमोर्चा दङ्ग थियो। जनमोर्चाको चाहिँ नि परिजीवलाई चाहिँ नि जब बर्माले चाहिँ नि प्वाल पार्यो नि, ओहो यो त मान्छे खाने पो त रहेछ भन्ने कुरो चाहिँ नि यो किसिमले चाहिँ नि मान्छेले चाहिँ नि सोच्न थाल्यो।
ब्रह्मले घुमाए
हेर्नुहोस्, जनतालाई केही चिज भोलि बिहान चाहिँ नि तपाईँको श्रीमतीसँग नै झगडा भयो भने नि तपाईँले कसलाई खोज्नुहुन्छ त? प्रहरीलाई। म त्यो बेलामा प्रहरी थिएँ, म प्रहरी इन्सपेक्टर थिएँ
52 सालमा
52 सालमा। म इन्सपेक्टर भइसकेपछि हामीले ओहो यो त चाहिँ नि हामीलाई अजिबको कुरो हो, लट्ठीबाट यिनीहरूले सुरु गरे, भरुवाबाट सुरु गरे, खुकुरीबाट सुरु गरे, पहाडी जिल्लामा चाहिँ नि तास खेल्नेलाई तास मुखा हालिदिने, जाँड बेच्नेलाई जाँड चाहिँ नि बन्द गरिदिने, आमा समूह खोलेर चाहिँ नि राति रक्सी खाएर पिट भने घरमा चाहिँ दुःख दिनेलाई चाहिँ नि असाध्यै राम्रो किसिमले चाहिँ नि गरेका थिए।
खुकुरीबाट सुरु गरे, पहाडी जिल्लाहरूबाट,
म यो भन्दिनँ, जब मान्छेले सपना बाँडिसकेपछि गरिबलाई तैँले मिठो खान पाउँछस्, मिठो लाउन पाउँछस्, जब जनयुद्धबाट चाहिँ गरेको थियो। तपाईँ एउटा चिज म तपाईँलाई सोध्छु, त्यो द्वन्द्व चाहिँ नि जुन छ नि, के हामी फौजीहरू हारे हौँ र? हामी हारेनौँ नि, हामीले त धुलो चटाएको थियौँ। मसँग स्वयं उहाँहरू लड्नुभएको छ। मेरो दाजु भने लडाइँमा चाहिँ नि अब हाम्रो मर्नु र उहाँको मर्नु भनेको चिज आज आएर चाहिँ नि हामी कसको निम्ति लडेको छौँ? के को जनयुद्ध, के हो जनयुद्ध भनेको?
त्यो जनयुद्ध थिएन।
नेपाली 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 चाहिँ नि आफ्नै चाहिँ नि दाजुभाइले काटाकाट गर्ने यो जनयुद्ध हुन्छ र? केही त्यसको चाहिँ नि कारण हुन्छ? नथिङ। यो पैसा कमाउनुको निम्ति, धन कमाउनुको निम्ति यो 30 वर्ष बेकार चाहिँ हाम्रो खतम पारिदियो।
तर तपाईँले नि यो भनिरहँदा प्रचण्डको एउटा भिडियो त्यो जनयुद्ध बेलाको शुभकामना दिएको 2061 सालमा माओवादीहरूले दिएको शुभकामना देशवासीका नाममा भनेका छन् उनले। त्यहाँ उनले भनेका छन्, राजा जनतालाई चाहिँ गरिब बनाएर दरबारमा बसेको राजा, आलिशानमा बसेको राजा, राजाहरूलाई सडकमा ल्याउनका लागि, जनताहरूलाई धनी बनाउनका लागि राजाहरूले सबभन्दा राम्रा घरमा बसेका छन्, राजाहरूले सबभन्दा राम्रा खेतबारी प्रभोग गरेर खाइरहेछन्, उपभोग गरेर खाइरहेछन्, अब त्यो जनताको हुनुपर्छ। त्यसकारण तपाईँहरू मर्न र मार्न तयार हुनुपर्छ। जब राजालाई हामी नारायणहिटीबाट फाल्दैनौँ, देशमा गणतन्त्र स्थापना गर्दैनौँ नि, तबसम्म हामी मर्न र मार्नका लागि तयार हुनुपर्छ भनेर दिएको सन्देश छ त। राज संस्थाका विरुद्ध अथवा तानाशाहका विरुद्ध अथवा शासक सामन्तहरूका विरुद्ध भनेको छु
खोइ त तपाईँले भन्नुभएको कुरो चाहिँ नि त्यो मैले पनि हेरेको छु।
मैले भने होइन है, प्रचण्डले भने, सुन्नुभयो नि,
न मैले उसैले भने मैले नि सुनेको छु, हेरेको छु। खोइ त ए यहाँ यति पैसा राखेको छ, यस्तो छ, यस्तो मोनार्की, उसलाई सिद्ध्याएपछि यस्तो हुन्छ भने आज 30 वर्षसम्म के भयो? कहाँ छौँ हामी? सपना बाँड्न त जसले पनि सक्छ, के भयो अहिले देशमा
ब्राह्मणवादी हिन्दूहरू भनेर भनेका छन्, यही सङ्केत गरेका छन्, यसका विरुद्ध लडेको रे।
भन्नु न? यिनीहरूले के गर्यो भन्ने चिज चाहिँ नि त प्रत्यक्ष अहिले चाहिँ तपाईँ हामीले भोगिरहेको छौँ। म त स्वयं त्यो बेलामा इन्सपेक्टर थिएँ, अहिले चाहिँ भनौँ म एसपीबाट रिटायर भएँ।
तपाईँ जाउँ
म त उसँग लडेको छु, एक ठाउँमा होइन। म भालुबाङ राप्ती अञ्चल हेर्थेँ, लुम्बिनी अञ्चल हेर्थेँ। यिनलाई त चाहिँ सत्याग्रहमा पुरा टोटली कपिलवस्तुमा काट्दाखेरि मलाई रातारात लिएर गएर हेलिकप्टरले लिएर गएर चाहिँ मलाई कपिलवस्तुमा चाहिँ उतारेर यिनका चाहिँ त्यहाँ नरसंहार गरेको छ। प्रतिकार भन्नेको चिज माओवादीहरूलाई, यी लुटेरा हुन्, डाका हुन् भनेर तपाईँले चाहिँ यो सुन्नु भएको छ? प्रतिकार भनेको चिज कपिलवस्तुमा भएको कपिल त्यो होइन, पछि हो त्यो खानलाई, मोहित खानको कुरा होइन।
के खालाई मार्दाखेरि होइन, मोहित खाँ कहिले त
पहिले जब आइसकेपछि छ नि, माने द्वन्द्व स्थगित भइसकेपछि कपिलवस्तुमा आइसकेपछि नरसंहार लखटेर पुरा उखुमा चाहिँ भित्र हालेर उखुमा आगो लाएर मार्दे
शान्ति वार्तामा आइसकेपछि माओवादीलाई
माओवादीलाई जनताले। ए बाबा यो कस्तो किसिमको चाहिँ तपाईँले म संसारमा जनयुद्ध जनयुद्ध, ए बाबा मलाई बताउनुहोस् त चाहिँ यो जुन अहिले जुन चाहिँ अहिले जनयुद्ध भएर चाहिँ मेरो सरकार भन्छु, यो कसरी आएको सर भने यिनीहरू चाहिँ यो राजनीतिक कार्यकर्ताहरू बताउनुहोस् त। काङ्ग्रेसको 71, जङ्गली 71,
हैन, काङ्ग्रेसको
एमाले एका एक भने 81 कि कति भनौँ न, त्यो भने यिनीहरू 83 83 85, यी मरेको चाहिँ सबै मरिसकेका कहाँको जङ्गलीहरूले लिएर आएर कसले बनाएको सांसद भन्यो राजाले।
माओवादी र एमाले 83 83, काङ्ग्रेसको 85 हो क्या? राजाले गल्ती त राजाको रहेछ नि त।
ए बाबा, जब जनता सुख हुन्छ नेपाली भने राजाको भनाइ नै के भने माओवादी पनि नेपाली हुन्, हामी मर्ने पुलिसहरू पनि नेपाली हो, यस्तो द्वन्द्व हुनुहुन्न, शान्ति नै अहिले पनि चाहिँ मिलौँ आऊ मिलौँ आऊ। राजाले अहिलेसम्म चाहिँ यिनीहरूलाई चाहिँ स्वीकार चाहिँ आइज, ए अति भयो, 30 वर्षसम्म के भयो भन्नुहोस् त, के भयो? तपाईँ हामी त चाहिँ प्रत्यक्ष म जब 68 इयर्स ओल्ड म इन्सपेक्टर छँदाखेरिको सुरुवात भएको के अरे चाहिँ यो दङ्गा अहिलेसम्म चाहिँ चलिरहेको छ। कहाँ छ जनताहरू चाहिँ अहिले चाहिँ नेपालमा?
फेरि पनि प्रचण्डले उस्तै परे हामी हतियार बोकेर अर्को क्रान्ति गर्न तयार छौँ भनिरहेछन् त,
ए बाबा, ए सुन्नु न, मैले भनेको कुरो के भने त्यो बेलामा यो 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 जुन लिएर आएर चाहिँ यो फ्युजन छ नि, यो न सरकार पक्ष न विद्रोही पक्षले यो दुइटै लिएर आएर मिला त यही एकचोटि आइज भन्नु पर्ने हो। अब यिनीहरूलाई समाप्त, लिट्टे समाप्त भएको जस्तो त्यही बेलामा समाप्त भइसक्यो हो यो।
कसले हुन दिएन त?
गिरिजाजीले, गिरिजा हाम्रो प्राइम मिनिस्टर गिरिजा कोइरालाले जब छोडेर चाहिँ नि गएर चाहिँ नि छ नि कसको मोहमा परेर चाहिँ नि गर्नुभयो, आज त्यसैको चाहिँ नि परिणाम हो यो अहिले हामीले भोगिरहेको।
लिट्टी हुने सम्भावना थियो र?
के कुरा गरे यार?
गाउँ त सबै कब्जा गरेको थियो माओवादी, तपाईँ आफै सुरक्षाकर्मी, रोल्पा जिल्लालाई तारले घेरेर भित्र राखेको थियो।
ए सुन्नु, मेरो कुरा सुन्नुहोस् न। मसँग चैनपुरमा उहाँहरू नै चाहिँ नि सारा चिज लुटेर चाहिँ आएर चाहिँ नि छ नि उहाँको मैले उहाँकै प्रतीक भन्ने चाहिँ नि अहिले एउटा हेर्नुहोस् चैनपुर लडाइँको, सङ्खुवासभा चैनपुरको लडाइँमा चाहिँ नि 24 जना चाहिँ नि कमान्डर सोत्तर भएको छ, बाँकी अरू त कति मरे कति मरे।
चैनपुर भनेका सङ्खुवासभा तपाईँ प्रत्यक्ष लडे हो माओवादीको 24 जना
म 24 जना कमान्डर मेरो नेतृत्वमा, म त्यहाँको चाहिँ नि गुल्मपति मसँग लडेको आखिरी लडाइँ त्यो पूर्वाञ्चल चाहिँ नि उनीहरूले हामीले नहेरे भएदेखि, मेरो सिपाहीहरूले नहेरे भएदेखि के हुन्थ्यो भन्ने कुरो चाहिँ नि तस नस चाहिँ नि बनाइदिए।
तपाईँको नेतृत्वमा, तपाईँले आफै मार्नु भएको, तपाईँको तर्फ क्षति भएन?
बासु साक्य भन्ने चाहिँ नि कमान्डमा हामीसँग लड्न आएको थियो 24 जना। तपाईँ ऊ प्रतीक भन्ने चाहिँ नि अहिले चाहिँ नि हेर्नुहोस्, उसैले भने 24 जना त चाहिँ नि कमान्डर, अरू कति मरे भन्ने चिज छोड्नुहोस् न चाहिँ नि।
तपाईँको नेतृत्वमा तपाईँको तर्फ क्षति भएन?
मेरो नेतृत्वमा 5 जना मेरो मरे, 17 जना घाइते भए, अपाङ्ग भए नि
तपाईँ आफैले गन चलाएर मार्नुभयो, अनि तपाईँलाई युद्ध अपराध लाग्दैन?
बकाइदा साथ चाहिँ नि। कस्तो मेरो घरमा मलाई चाहिँ लुट्न आइसकेपछि म गएर खोज्दै मार्न गएको होइन। युद्ध अपराध त चाहिँ नि तिनीहरूलाई लाग्न पर्ने, जहाँ हामी बेसमा बसेको मान्छेलाई 7 बजेदेखि बिहान बेलुका 7 बजेदेखि बिहान 7 बजेसम्म लडे मान्छे हामी
देशैभरि त्यसरी लड्दै भए के हुन्थ्यो त स्थिति? तपाईँ कतिपय पुलिस त मिलेको थियो अरे नि त माओवादी त हो, पुलिसका हाकिमहरू हो।
सिद्धिन्थे। के त्यो त अब अहिले तपाईँले अब अहिले माननीय राजदूत भएकाहरू हेर्नुहोस् न।
भनेपछि तपाईँको नेतृत्व चाहिँ माओवादीसँग मिलिया छ, तपाईँ चाहिँ माओवादीका विरुद्ध लडेर के पाउनुभयो त?
ए बाबा
जब म भनिदिउँ प्रश्न, रविन्द्र प्रताप शाह पुलिसको आइजिपी भएको मान्छे माओवादीको सांसद बन्नुभयो। एक कुमार फुदुङ नेपाली सेनाको त्यो पदमा पुगेका मान्छे माओवादीको सांसद बन्नुभयो। भनेपछि उहाँहरूले त्यति बेला माओवादीलाई सहयोग गरे गुण तिर्या त होला माओवादीले, भने उहाँ माथि नेतृत्वमा बसेका मान्छेहरू माओवादीसँग लसक्कै, तपाईँहरू तल लडेर माओवादी मारेर सकिन्थ्यो, यो समाधान हुन्थ्यो। मुहान त्यस्तो रहेछ नि त,
मैले यस्तो हो हेर्नुहोस्, सबै एक किसिमको हुन्न। हामी राष्ट्र र राष्ट्रियता आज पनि दावाको साथ लडाइँ भनेको चिज छ नि, हिम्मतले चाहिँ नि जित्ने हो के। यी अहिले गैरेले चाहिँ लडाइँ लडेर अब तपाईँले भन्नुभयो होला, नभएदेखि यो स्थिति आउँथ्यो।
कमान्डर त उतै मिल्या रहेछ नि त, नत्र भने पुरस्कार किन पाए?
अनि जब तपाईँले आज तपाईँले आज भन्नुभयो भने जब चाहिँ नि हाम्रो महाराज धीराज आर्मीको के हुन्,
अतिरथी महारथी
तिनलाई हट्दाखेरि चाहिँ त्यो अर्को चिफ भएर बस्ने को?
रुक्माङ्गद कटुवाल
यी हुन् बेमान।
कसले ल्याएको दरबारमा? राजा महेन्द्रले। खै त नुनको सोझो
सो बेमान त चाहिँ नि पक्का पनि, किनभने लुपोल नपाइकन चाहिँ नि कसैले फाइदा उठाउनु भने चाहिँ उसले त्यसै कारण पाएका होलान्। अब मैले आफूले चाहिँ अब
हो। त्यसकारण दिलीप बस्नेतहरू मैदानमा लडेका छन्, मारेका छन् 24 जना कमान्डर, किनभने उनीहरूले राज्यप्रति खाएको कसम पुरा गरिरहेछन् क्या, त्यो संविधान अन्तर्गत लडिरहेछन्।
तपाईँलाई
तर तपाईँ लडिरहँदा तपाईँभन्दा माथिको मान्छे मिल्दैछ, कहिले जित्नुहुन्थ्यो लडाइँ, कहिले सकिन्थ्यो लडाइँ?
यसो थियो त सुन्नुहोस् न, चाहिँ हामीसँग म तपाईँलाई आज एउटा चिज अझै पनि भन्छु नि, दुई चारजना ब्रिगेडियरलाई बाहेक आर्मीको माओवादीसँग चाहिँ आर्मीको लडाइँ हुन्छ भन्ने नै सोचेको थिएन।
वाह,
के कुरा गर्नुभएको? माओवादीसँग हामी लड्न पर्छ भन्ने कुरा नि दुई चारजना चाहिँ ब्रिगेडियर बाहेक अरूहरूले सोचेकै थिएन। यिनीहरूलाई जब चाहिँ नि दाङ र चाहिँ नि सतबरिया हानिसकेपछि त्यसको हात हतियार सबै लिएर मसँग चैनपुरमा लड्न आएको,
हामीलाई छुँदैन माओवादीले भन्ने थियो होइन दाङ। ए त्यही हतियारले
त्यो सब लिएर मसँग लड्न आएको, दिलीप बस्नेतसँग, मेरो गुल्मोसँग, मेरो सिपाहीहरू चाहिँ थिए नि 101 चाहिँ भने नि चाहिँ एक थिए चाहिँ नि साथ दिएर चाहिँ नि हामी 160 जना एउटै पत्रले नेपालमा एउटै पत्रले 160 जना प्रमोसन भएको अहिलेसम्म नेपालमा कोही अहिलेसम्म भएको छैन। हामी 160 जना लडे बापत नेपाल सरकारले, नेपाल त्यो बेला चाहिँ नेपाल सरकार भने हाम्रो कृष्णमोहन श्रेष्ठको बाहुले उसले आइजिपीले 160 जना हामी एउटै पत्रले प्रमोसन भएको
त्यो लडे बापत भनेपछि तपाईँ सशस्त्र प्रहरीको गुल्मपति हुनुहुन्थ्यो त्यति बेला। तपाईँ जागिर खानुभयो जनपदबाट, तपाईँ सशस्त्रमा ट्रान्सफर भयो
हो, ट्रान्सफर भएन। अब तपाईँलाई म एउटा चिज भन्छु, जनपदमा चाहिँ नि जब चाहिँ नि हामी मर्न थाल्यौँ, हेर्नुहोस् एउटा विलम्बना हो, मार्न थाल्यौँ।
के हो खास?
अब यसो विचार गर्ने हामी त लड्न जन्मिएको, हामीसँग हात हतियार पनि थिएन। कारण के भने चाहिँ नि अब इन्सर्जेन्सीमा चाहिँ नि आर्मी पनि मुभ नहुने, यो जुन सशस्त्र भनेको चिज चाहिँ नि तपाईँहरूले बुझ्नु के पर्छ भने इन्सर्जेन्सी भने देशमै भएको चाहिँ नि इन्सर्जेन्सी भन्छ यसलाई चाहिँ एउटा विद्रोही भन्छ नि, विद्रोह देशमा विद्रोह भएपछि आर्मी चाहिँ नि इन्सर्जेन्सीको निम्ति जन्मे होइन, ऊ नेसनल सेक्युरिटीको निम्ति हो आर्मी। पुलिस भनेको बिचरा खालि चाहिँ नि डन्डा लिएर चाहिँ नि कानुनको चाहिँ नि पालना गराउने हो।
जनपद
हामीलाई त लिएर गएर चाहिँ त्यो जति पनि चाहिँ नि पुलिस मर्या छ नि, यो त सब यिनीहरूलाई युद्ध अपराधमा चाहिँ नि हाल्न पर्छ। हामी लड्ने सिभिल पुलिस जनयुद्ध लड्न जन्मिया मान्छे होइन नि, उसलाई बनाएको ल एन्ड अर्डर मेन्टेन गर्नको निम्ति चाहिँ नि गरे।
चोर पक्रेको भनौँ न,
कानुनलाई, कानुनको पालना, प्रशासन कानुनलाई ल एन्ड अर्डर, कानुनको चाहिँ नि बाटो चाहिँ नि यो यो गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने, लड्न होइन।
प्रशासन चलाउन। तर सर तपाईँहरूसँग जब माओवादी लड्न आउँदा तपाईँहरूसँग 303 थियो है जनपदसँग, माओवादीसँग खुकुरी थियो, भरुवा बन्दुक थियो, लठी थियो, त्यति बेला किन नियन्त्रण गर्न सक्नु भएन? सुरुवातमा रोल्पाको होलेरीबाट माओवादीले जब जनयुद्ध सुरुवात गर्यो 2052 साल फागुन 1 गते, तपाईँहरूले सुरुमै नियन्त्रण गर्न किन सक्नु भएन?
यो चिज यस्तो छ हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो के भने हामी ल एन्ड अर्डर भनेको चिज चाहिँ नि जस्तो किसिमले मान्छौँ त्यस्तै हामीलाई हाकिमले जस्तो किसिमले चाहिँ सिग्नेचर, जस्तो पिपादेखि लिएर आइजिपीसम्म छ नि, हाम्रो चाहिँ नि कुनै चाहिँ नि ब्यारेका चाहिँ नि ल यो आज भोलि यो गर्ने भन्ने चिज चाहिँ नि हुन्छ नि, त्यही अनुसार गर्ने हो। हामी लड्यौँ हो कि होइन, हामी लड्दा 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 चाहिँ नि के भने यो सपोर्ट जुन छ नि, तपाईँले चाहिँ नि के नेपालीले यो सबै चिज हाम्रै लुटेर गरे हो र बाहिरबाट इन्डियाबाट चाहिँ सपोर्ट भइसकेपछि उनीहरूलाई हात हतियार सबै चिज चाहिँ नि भएपछि चाहिँ नि यो माथि आएको चाहिँ नि प्रचण्ड कहाँ लडिरहेको थियो र प्रचण्ड त कहाँ बसिरहेको थियो भन्नुहोस् त? इन्डियामा बसिरहेको थियो।
त्यो पुलिसलाई थाहा थियो?
के कुरा गरे हामीलाई?
किन नपक्रिया त तपाईँ?
मेरो भनेको कुरो भारतमा गएर कसले पक्रिन सक्ने छैन ताकत
सरकारले दिँदैन थियो, भारत सरकारले?
कसरी? ए बाबा, आज हामी जुन चाहिँ नि त्यो मनमोहन, हेर्नुहोस् म तपाईँलाई आज भन्छु एउटा चिज, इन्दिरा गान्धी राजीव गान्धी र सोनिया गान्धी छ नि, राजीव गान्धी अझैसम्म अहिलेसम्म बाँचिरह भएदेखि हामीले योभन्दा चौखण्ड दुःख पाउँथ्यौँ।
के भन्न खोज्दै हुनुहुन्छ?
कारण के भने चाहिँ नि जुन यहाँ चाहिँ नि जुन हाम्रो चाहिँ नि महाराज यहाँ उसमा पशुपतिमा छिर्न दिएन नि सोनियालाई र क्रिस्चियन भनेर, यसैको चाहिँ नि उसले चाहिँ नि ओहो तेरो सब सत्यानाश पारिदिन्छु न, दरबारदेखि लिएर सब सत्यानाश पार्ने त्यही परिवार राजीव गान्धीको परिवार हो।
क्रिस्चियन भनेर भने जनयुद्ध पनि उनीहरूले गराए भन्ने तपाईँको तर्क।
ए बाबा त्यो बेलामा
तर सुरुवातमा त दरबारलाई पनि गजब लागेको थियो नि माओवादीले जनयुद्ध गर्दा, काङ्ग्रेस र एमाले सकिने भए ठिक गरेको छ माओवादीले भनेर पुरा मजासँग मक्ख परेर दरबार बसेकै थियो अरे क्या। पछि आफैतिर यो आफ्नै गद्दी जाला भन्ने त दरबारले पनि हेक्का राखेन, पछि जुन कुराले दरबारलाई पनि खायो भन्छन् क्या मान्छेले।
अब
हो, होलेरीमा सेना परिचालन हुन नदिया दरबारले नै हो।
त्यो त यथार्थ कुरो तपाईँलाई छ नि।
तपाईँ के भन्नुहुन्छ यसमा?
मलाई म त म भइदिए भएदेखि म भइदिए भएदेखि म त्यहाँ कमान्डर भइदिए भएदेखि म सुइकाइदिन्थेँ।
अनि आखिर त्यहीले खायो नि त पछि, रोके पनि दरबारले रोके पनि,
यहाँ के कुरा गरे, मेरो त्यहाँ सिपाहीलाई गोली लागेको छ। जब गोली आइसकेपछि त्यसको चाहिँ के चाहिँ हात जोडेर चाहिँ हजुर आदेश भनेर मान्ने हो र टोक्ने हो, हुनु पर्यो नि। ए हजुर ल यहाँ 100जना चाहिँ मान्छेले चाहिँ मेरो सिपाहीलाई गोली हानिसक्यो, यसलाई के गरौँ भनेर सोध्ने हो र ठोक्ने हो। गोली चलिसकेपछि अहिले हाम्रै सिभिल पुलिसमा चाहिँ हामीलाई कुनै क्राउडमा चाहिँ हामीलाई पठायो, जब उसले हामीलाई गोली हानिसक्यो भने चाहिँ हजुर मलाई गोली हानिसक्यो, सिपाही लडिसक्यो, म गोली हान्न पाऊँ भनेर सोध्ने हो र ठोक्ने हो। यो मेरो भनेको कुरो त्यो होइन।
ठोकेर पनि त समाधान हुँदैन रहेछ नि त।
होइन, हेर्नुहोस्
मैले दरबारको नि काहीँ न काहीँ गल्ती छ,
ए बाबा, दरबारको कसरी गल्ती नहोस् भन्ने म मान्छु। किन कारण के भने जुन बेलामा चाहिँ दरबार त्यो होइन, अब यसमा म लामो कुरो जान्दिनँ।
गिरिजाप्रसादले सेना परिचालन गर्न त खोजेकै हो नि,
म तपाईँलाई एउटै चिज म के भन्छु भने आज गल्ती सबैको नभइदिएदेखि नि यो स्थिति आउँदैन थियो कि। दरबारले किन यसो गर्यो कसो गर्यो भन्ने कुरा चाहिँ छ नि, राजाको चाहिँ नि उसमा माओवादी पनि त नेपाली हो, त्यति माथिको चाहिँ हाइएस्ट चाहिँ हामी उसमा त माने चाहिँ छ नि यो पोलिसी लेभलको कुरो हो के। पोलिसी लेभलको कुरो हामी सिपाहीले त्यहाँ चाहिँ नि गएर चाहिँ अहिले हामीले खण्डन गर्न मिल्दैन। कारण के भने चाहिँ नि अब पोलिसी लेभलमा हाई लेभलमा के भएको थियो I don't know. तर म एउटा चिज चाहिँ नि के भन्छु भने हामी अन्यायमा जति पनि प्रहरी मर्यो, जब 40-50 जना चाहिँ एकै ठाउँमा जब मरिसकेका थियो नि खारामा, त्यही बेलामा चाहिँ नि भने आर्मी चाहिँ सञ्चालन गरे भएदेखि चाहिँ आज यो अवस्था आउँदैन थियो।
त्रुटि भयो। अब नि जस्तो अघि तपाईँले सशस्त्र प्रहरीमा गएको कुरा गर्नुभयो, किनभने जनपथले लड्न सकेन, लडाकु दस्ता माओवादी नियन्त्रण गर्नको लागि सशस्त्र प्रहरी बनाइयो, तपाईँहरू संस्थापक रूपमै त्यहाँ जानुभयो होइन तपाईँ। तर माओवादीको टार्गेट चाहिँ सशस्त्र प्रहरी रहेछ। सशस्त्र प्रहरीको संस्थापक आइजिपी कृष्णमोहन श्रेष्ठलाई काठमाडौँमै गोली हानेर माओवादीले ठहरै पार्यो।
मेरो आफ्नै दाइलै मारेको छ चाहिँ त्यही बेला त हो नि
त्यहाँ म आउँछु। त्यो सशस्त्र प्रहरीमाथि माओवादीको यति धेरै रिस आक्रोश टार्गेट किन? सशस्त्र प्रहरीले क्षति कम बेहोर्या छ है, फेरि आइजिपी बाहेक पनि सशस्त्र प्रहरी बढी लड्या छ। सशस्त्र प्रहरीमाथि माओवादीको यति धेरै आक्रोश निशाना किन? त्यति बेला
सशस्त्र। अब म तपाईँलाई बताउँछु, हामी पुलिसबाट, पुलिस थियौँ प्रहरी, हामीसँग सूचनाको पुरा टोटल्ली जानकारी हामीलाई थियो,
आर्मी पनि बेखबर थियो बरु होइन,
बेखबर थियो होइन। सशस्त्र जब जन्मियो नि हामीलाई, हामी हतियार चलाउन पनि जान्ने भयौँ। हामी त्यो बेलामा हतियारै हामीसँग कम भए हुनाले थिएन, त्यो पनि पड्केला नपड्केला चाहिँ छन् सेकेन्ड ग्रेट वर्ल्ड वार, त्यो थर्ड के अरे सेकेन्ड ग्रेट वर्ल्ड वारको चाहिँ बन्दुक चाहिँ भनौँ न, त्यो त भगवान् पशुपतिनाथलाई नै थाहा होला, मैले तपाईँलाई भनेर के गर्ने होइन।
थ्री not बाहेक अर्को थिएन।
त्यसपछि हामी सशस्त्र आइसकेपछि सिसम एक, पहिलो नेपालमा पहिलो सिसम एक भन्ने चिज चाहिँ तालिममा पनि 1 नम्बर 2 नम्बर सिसम 2 सिसम 3 सिसम 1 भएर तालिम गऱ्यौँ, कलेक्टिभ गऱ्यौँ। लड्ने कसरी भन्ने चिज चाहिँ हामीलाई युद्धकला आर्मीले नै सिकायो। त्यसपछि हामी युद्धकला गऱ्यौँ, त्यसपछि हामीलाई चाहिँ ठाउँ ठाउँमा खटायो। हामीसँग सूचनाको हकमा हामीसँग आफ्नै ज्ञान थियो, किनकि हामी त पब्लिकसँग चाहिँ रिलेसन जुन सिभिल पुलिससँग, अहिले तपाईँले देशको चाहिँ नि बारेमा, देशको बारेमा वडादेखिको चाहिँ तपाईँलाई चाहिँ इन्फर्मेसन चाहियो भने त्यही सिभिल पुलिसले तपाईँलाई आज चाहिँ यो अहिले यहाँ भएका चाहिँ छ नि यी गृह मन्त्रालयलाई उसैले दिने हो। उही मात्रै छ चाहिँ वडा वडासम्ममा छ। हामी त्यो पनि पुगेर आइसकेको, जनतासँग हाम्रो राम्रो सम्बन्ध पनि नङ्ग्रा मासु जस्तो। जब सशस्त्रमा आइसकेपछि वेल इक्विपमेन्ट हतियार पनि पायौँ।
तपाईँहरू सक्नुहुन्थ्यो लडेर माओवादीले? सशस्त्रले मात्रै
बकाइदा बाबा एकचोटि चाहिँ मैले किन भन्ने चाहिँ ती माओवादी हामीसँग लड्नेहरूले एकचोटि सोध्नुहोस् न, तपाईँ त रोल्पाकै हुनुहुन्छ, सशस्त्र भन्ने बित्तिकै सातो खाएर भागेर भएको थियो, आर्मीमा पनि थियो। हेर्नुहोस् म तपाईँलाई भन्छु, मैले अघि पनि भने नेपाल आर्मीमा यो माओवादीसँग लड्न पर्छ है भन्ने कुरो सिर्फ 3-4 ब्रिगेडियर जर्नलहरूलाई मात्रै चाहिँ नि थाहा थियो। उहाँहरूले अब हामीसँग लड्नु पर्दैन, यिनीहरूलाई चाहिँ नि च्यापाचुप्पा पार्छौँ, ला आओ म मिलाइहाल्छौँ भन्ने कारण चाहिँ सोचेका थिए। जब दाङको गुल्म लग्यो, ल है यो त चाहिँ यत्रो भइसकेछ भन्ने कुरो
ज्ञान भयो।
ज्ञान भयो।
अब जस्तो सशस्त्र पुलिसको कृष्णमोहन श्रेष्ठमाथिको आक्रमण, अब सेनाको पनि सेनापति थिए, जनपदको पनि सेनापति थिए काठमाडौँमै, उहाँहरूलाई छोएन। बरु पहिला चाहिँ जनपदको सेनापतिसँगै लड्या हो माओवादी, उहाँलाई केही के अरे आइजिपीसँग लड्या। मार्नुपर्ने चाहिँ सशस्त्रकै आइजिपीले किन? तपाईँहरूले यसको अध्ययन अनुसन्धान गर्नुभयो?
विकनेस মানে हाम्रो पनि छ नि, जुन चाहिँ नि जब लडाइँमा माउ छ नि, लडाइँमा सबैभन्दा ठुलो कुरो कस्तो हुन्छ भने माउलाई चाहिँ नि जस्तो त्यहाँको चाहिँ नि हाकिमलाई भनौँ न
त्यो मनोबल गिराइदिनलाई हो?
मनोबल गिराउनको निम्ति, र उनीहरूले टार्गेटै गरेका थिए। मेरो दाइले पनि चाहिँ नि अब भोलिबाट यो चाहिँ नि ठुल्ठुला ओहदामा भएका चाहिँ नि आर्मी र पुलिसले गोली हान्छन् भन्ने कुरो थाहा भएको थियो थियो थियो।
तपाईँहरूले सूचना आएको थियो? अनि त्यसको अनुसन्धान गर्नुभयो, कसरी कसले मारे हो भनेर त पक्राउ गर्न पनि सक्नु भएन तपाईँहरूले कृष्णमोहनलाई मार्नेलाई।
त्यो बेलामा चाहिँ नि कसले कसलाई अनुसन्धान गर्ने भाइ?
अनि यो कुरो गजबको छ, म तपाईँसँग क्यामेरा बाहिर गरौँला यो कुरा होइन
र म तपाईँलाई एउटा चिज म के भन्छु भने अब जब चाहिँ नि कुनै पनि लडाइँमा पहिला सबैभन्दा ठुलो कुरो कमान्डरले चाहिँ नि मैले लिन पाएदेखि, बन्धक बनाउन पाएदेखि फौज त्यसै चाहिँ नि मोरल डाउन हुन्छ भनेर चाहिँ नि कमान्डरहरूले चाहिँ नि काठमाडौँमा त्यहाँ त्यसमध्येमा चाहिँ नि हाम्रो अर्को पनि चाहिँ नि छेत्रीज्यू पनि त गोली लागेका छन्, 3जना चाहिँ रविन्द्र छेत्रीले लागेको हो नि।
भने सबैभन्दा रविन्द्र छेत्री। अब जस्तो त्यो चाहिँ उनीहरूले ठुलो सफलता हात पार्यौँ भन्ने उनीहरूलाई पर्यो, सशस्त्रको चाहिँ मनोबल गिर्यो, तैपनि सशस्त्र पछि हटेन, अगाडि बढ्यो होइन।
मलाई जहाँसम्म लाग्छ चाहिँ नि त्यो कृष्णमोहन साहबलाई चाहिँ नि हान्ने भने त बासु साके उहाँ हुनुहुन्छ, सङ्घ सभागी हुनुहुन्थ्यो, हेर्नुहोस् अघि बासु साके मसँग लडाइँमा मरेका चाहिँ ऊ त त्यही चाहिँ बासु साके भनेपछि त्यहाँको हेडमास्टर, ऊ पनि हेडमास्टर थियो।
उहाँ मरिसक्नुभयो अहिले। तपाईँहरूले कसरी आक्रमण गर्यो एकचोटि सुनाउन त चैनपुरको, तपाईँहरू के गर्दै हुनुहुन्थ्यो, उनीहरूले कहिले कसरी आक्रमण गरे र तपाईँहरूले 24 जना कमान्डर कसरी सोत्तर पार्नुभयो?
अब यस्तो
तपाईँको यही हातले मान्छे मारेको छ है गोली हानेर, सपनामा तर्सिने हुँदैन कहिले होइन?
बकाइदा के कुरा गरे चाहिँ जागिरै खाएको चाहिँ नि सुन्नुहोस् न, मैले मेरो भनेको कुरो कसैलाई चाहिँ नि अब लिएर गएर चाहिँ नजायज किसिमले कसैलाई चाहिँ जबरजस्ती गरे हुनाले मारे होइन नि। मलाई मार्न आएकोलाई
हेर्नुहोस् त, चराचुरुङ्गी मार्न त कति पीडा हुन्छ मान्छेलाई,
त्यो लडाइँ तपाईँले 7 बजे बेलुकादेखि बिहान 7 बजीसम्म लडेको
गोली हानेको हाने, तपाईँ आफै पनि हान्नुभयो,
म कमा बकाइदा साथ चाहिँ 24जना चाहिँ ढलेका छन्।
24 जना ढाले तपाईँले हो, सोत्तरै पार्नुभयो। कसरी आक्रमण गर्न आयो, के गर्दै हुनुहुन्थ्यो तपाईँहरू?
हामी चाहिँ नि एउटा कस्तो थियो भने
तपाईँ इन्चार्ज हुनुहुन्थ्यो,
दाङ र उसलाई सतबरियालाई लुटिसकेपछि मसँग लडाइँ हुन्छ भन्ने कुरो, मसँग लडाइँ हुन्छ, यिनीहरू यो माथिल्लो चाहिँ नि हिमालको भेग भएर तगा लड्न आउँदैछन् है, मैले सूचना पाइसकेको थिएँ।
त्यो सूचना पनि आयो।
मेरो तपाईँलाई आज चाहिँ नि दाइलाई भन्नुभयो, मेरो हामी एउटा मेरो दाइ प्रितनापति हुनुहुन्थ्यो पोखरामा,
किरण बस्नेत
प्रकाश बहादुर बस्नेत है।
सबै चाहिँ गोली चलाउनेमै हुनुहुँदो रहेछ है प्रायः।
अनि तपाईँले सुन्नुभयो होला, अहिले यहाँ भन्छन् नि चाहिँ नि प्रचण्डको चाहिँ नि राजु बस्नेत भन्ने सुन्नुभयो होला नि, गणपति राजु बस्नेत चाहिँ नि यहाँ भैरवनाथमा थिए,
उहाँको चर्चा खुब हुन्छ।
ऊ ब्रिगेडियर थियो।
त्यो पनि दाइ भाइ
म मेरो भाइ है, मेरो अर्को भाइ कान्छो चाहिँ नि एआइजी धिरु बस्नेत, मभन्दा माथिको चाहिँ नि किरण बस्नेत हो। हामी सबै चाहिँ नि 3-4 जना ब्रिगेडियर छौँ।
सबभन्दा माथि कुमार बस्नेत हो गायक, वरिष्ठ लोक गायक,
म कुमार बस्नेत, उहाँभन्दा नि माथि छ सिडिओ धनबहादुर बस्नेत है। हामी सबै एकदम भने राष्ट्रसेवक, राष्ट्रसेवक भनौँ न, हामी राष्ट्रसेवक हौँ।
सबै दाजुभाइ चर्चै चर्चा।
राष्ट्रसेवक भन्दा हामीले अरू कुरो केही जानेकै छैन। तपाईँ आउनुहोस्, जनयुद्ध भयो, धनयुद्ध भयो, हाम्रो बसाइ खबाइ एकचोटि हेर्नुहोस्। भ्रष्टाचार भनेको चिज अब अहिले त आमाको रगत भन्छन्, कसले के खाइरहेछ त मलाई थाहा छैन है। हामीले जीवनमा खाएनौँ। हाम्रो बाउबाजेले चाहिँ नि कमाएको, बाउले के सिकाएको थियो भने सबैभन्दा ठुलो कुरो विद्या हो। विद्या भइसकेपछि तेरो अन्त्य चाहिँ नि त्यो मर्ने बेलामा मात्रै चाहिँ त मरिस जल्छ, नभएदेखि अरू चिज केही चाहिँदैन भनेर चाहिँ नि सिकाएको हुनाले हामी पढ्ने, राष्ट्रको सेवा गर्न जागिर खाने।
अनि सबै यस्तो हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ तपाईँले पहाडी भेगबाट आक्रमण गर्न आउँछन् भन्ने सङ्केत थियो, तपाईँले भन्दै हुनुहुन्थ्यो, त्यहाँ कन्टिन्यू गर्नु त।
अनि त्यसपछि आउँछ भन्ने थाहा पाइसकेपछि मैले त्यो बेला खुमबहादुर खड्का र सबीर थापालाई,
खुमबहादुर गृहमन्त्री हुनुहुन्थ्यो,
सायद म उहाँ नै हुनुहुन्थ्यो, मैले खबर गरेँ। खबर सबीर थापा आइजिपी हुनुहुन्थ्यो। मलाई तुरन्तै इमिडिएटली चाहिँ नि कन्सेन्टेना वायर चाहिँ नि मलाई चाहियो। कन्सेन्टेना भनेर काँडे तार हुन्छ नि एउटा, तपाईँलाई थाहा छ नि,
त्यो काट्यो भने सन्चो हुँदैन भन्छन् नि
कन्सेन्टेना वायर लिएर आउनुभयो। मैले पुरा टोटल्ली चाहिँ नि कन्सेन्टेना वायर चाहिँ नि त्यो तार पुरा टोटल 3 लेयरमा चाहिँ नि मैले बनाइसकेपछि अनि त्यसपछि जुन दिन चाहिँ नि मेरो सिद्धियो है, बनाएर सिद्धियो, त्यही बेलुका अट्याक भइगयो।
बनाएर। पहिला के भयो, कसरी गयो
सोझै हामी कहाँ छिरे, पड्काउँदै छिरे।
पड्काउँदै छिरे
माथिबाट हाम्रोले चाहिँ छ नि ठ्याक्क चाहिँ 7 बजेको थियो, हाम्रो आफ्नो चाहिँ नि पोजिसनमा हाम्रो केटाहरू पुगिसकेको थियो। जति पनि आउँछन् त्यो टुडी खेल छ एउटा चाहिँ नि, यतैबाट आएको छ, भिड छ, जति आउँछन् लड्दा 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 1:30 बजे 2 बजेतिर एकदमै चाहिँ नि त्यो डग फाइट भन्छ क्या, मान्छे छिर्यो भन्ने कुरा चाहिँ नि थाहा पाइसकेपछि हामीसँग बत्ती थियो चाहिँ नि, जेनेरेटर थियो, जेनेरेटर बान्यौँ, जेनेरेटर फुटायो है।
70।
अब त हद भयो भने चाहिँ अब के गर्ने भनेपछि म त कमान्डर हो, चारैतिर चाहिँ नि लडिरहेको छु, लडाइरहेको छु होइन। अब कि ल चारवटा मसँग एक जर्कन पेट्रोल थियो, पेट्रोल जेनेरेटर चलाउनलाई, ल चारवटा पाँचवटा ज्याकेटले भने हाम्रो पार्का कोट भन्छ, त्यो ज्याकेट लिएर आएर चाहिँ नि सट्ट लाएर चाहिँ नि त्यसलाई पेट्रोलमा मुसमास गरेर पुरा पेट्रोलले भिजाएर अनि आगो लाउँदै चारतिर चारवटा फाले। मलाई वार वार आगो लागेको छ। मेरो एउटा वीर वरिष्ठ हवलदार गोर्खाको थियो है, मलाई चाहिँ ढालेर सर गोली लाग्छ हजुर भनेर चाहिँ मलाई पछाऱ्यो, उसलाई आफूलाई लाग्यो है। चारतिर चाहिँ नि चारवटा बत्ती बलिसकेपछि के अरे आगो बलिसकेपछि त्यसपछि त सिद्धि 3 बजे माने 12 1 2 बजेपछि त 70 चाहिँ मरेछ पै भागा भाग।
तपाईँहरूलाई सिद्धिनु पर्ला भन्ने डर लागेन? यहीँ आज अन्तिम हो कि भने
अब उनीहरू त्यहाँ उनीहरूले चाहिँ नि तेरो डिएसपीले मैले चाहिँ कब्जामा लिइसकेँ, तिम्रो उ गर चाहिँ नि भनौँ न माइकिङै चाहिँ नि माइकिङ गर्ने होइन।
ए माइकिङ गरेको के अरे?
अब उनीहरू माइकिङ गर्ने, मैले चाहिँ माथिबाट चाहिँ कन्ट्रोल गर्ने, म यहाँ छु होइन है, यसले झुट बोलिरहेको छ, यस्तो गरेर हान, यसो गर, गोली सिद्धिएला भन्ने चिज मैले आफ्नो चाहिँ कमान्ड चाहिँ पुरा टोटल्ली लिएर चाहिँ नि 7 बजेसम्म बिहान कोही पनि न हामीलाई सपोर्ट न कसैको सपोर्ट नभइकन ध्वस्त
तपाईँले माथि जानकारी गराउनु भएन आक्रमण भइरहेछ भनेर?
गर्ने कि त्यो ठाउँ यस्तो थियो। सपोर्ट गर्न पनि झन् हेलिकप्टर आउनको निम्ति मलाई भन्थे मेरो घाइतेहरू, मेरो भाइहरूले मेरो ओछ्यानमा रक्ताम्य भएको छ, हेलिकप्टर बोलान, हेलिकप्टर बोलान भन्ने। त्यो स्थिति अलिकति चाहिँ चिसो ठाउँ, अलिकति चिसो ठाउँ र चाहिँ त्यो हेलिकप्टर आउने अवस्था पनि थिएन। मैले बोलाएको छु बोलाएको छु भनेर लड्दा लड्दा लडाउँदा लडाउँदा बिहान 7 बजे भयो सब सोत्तर। तपाईँले चाहिँ नि अब त्यसको चाहिँ नि पुरा टोटल्ली चाहिँ नि एउटा चाहिँ हाम्रो डिआई साहबहरूको चाहिँ नि उसमा चाहिँ नि किताबै बनाएको छ। नभएदेखि चाहिँ नि हाम्रो सशस्त्र चाहिँ नि उसमा चाहिँ नि एउटा चाहिँ नि म्युजियमै बनाएको छ, म्युजियमै छ। लडाइँ चाहिँ नि यसरी जित्या हो भन्ने कुरो होइन, उदाहरण छ।
एउटा उदाहरण थियो तपाईँले दिनुभयो। अरू ठाउँ पनि पर्नुभयो भिडन्तमा तपाईँ?
म त मेरो कामै, म नेपाल पुलिस फोर्समा छँदाखेरि पनि शक्ति सिंह भन्ने छ नि, 9 महिना अपरेसन गरेर चाहिँ नि मेरो काम अपरेसन गर्ने भने मतलब जुन जागिर शक्ति सिंह भन्ने चाहिँ नि एउटा अब तपाईँले चाहिँ नि माने मनोहर कहानीमा चाहिँ नि निक्लिएको छ। कुनै बखत तपाईँले हेर्न चाहनुहुन्छ म तपाईँलाई देखाइदिउँला। अब यस्ता चाहिँ नि
भनेपछि यो लडाइँ चाहिँ जनयुद्ध थिएन भन्नुहुन्छ तपाईँ। आज प्रचण्डले आज मात्रै 30औं वर्षको गाँठ मनाइरहँदा जनयुद्ध दिवसको जनयुद्धलाई कसैले धुत्कार्छ र कमजोर ठान्छ भने त्यो खरानी हुन्छ भनेर भनिरहेछ।
एउटा चिज के भने चाहिँ नि अब जुवाडे हार्छ नि, हारिसकेपछि फेरि जित्छु भनेर चाहिँ नि जुवा खेल्न आउँछ के। यो हार्या जुवाडे र चाहिँ नि यो चाहिँ नि हार्या राजनीतिक चाहिँ नि व्यक्तिहरूको चाहिँ यही हो। भोलि तपाईँ हामीलाई चाहिँ नि बेवकुफ बनाउने ठाउँ कहाँ छ? न जागिर छ न भोलि पेसा के हो यिनको।
तर यो स्थिति ल्याउनुमा त्यो तत्कालीन जनपथ प्रहरी, तपाईँ जनपथमै हुनुहुन्थ्यो नि, त्यो बेलाको जनपथ प्रहरीको पनि हात छ नि त। हाम्रो रुकुम रोल्पातिर दमन गरियो, गरिबहरूलाई झुट्ठा मुद्दा लाइयो, खसी बोका लुटेर खाइयो, रगतमा हात चोम्न लाइयो, अनि एउटा परिवारमा एउटा सदस्य मारेपछि अर्को विद्रोहको ज्वाला बाल्दै जनयुद्धमा अथवा भूमिगत हुनुपर्ने स्थिति आयो।
भूमि
पुलिसले पनि त गरेको छ नि सर, त्यो दमनको पनि कुरा गरौँ कि एकतर्फी मात्रै कुरा भयो।
मलाई मेरो हेर्नुहोस्, यसमा मैले तपाईँलाई कुनै पनि चिज चाहिँ नि मैले राम्रो गरेको छु भनेर मैले भनेकै छैन। मैले एउटै चिज के भन्छु भने मसँग लड्न भने बकाइ यो छ चाहिँ त्यहाँ चाहिँ नि अब त्यो बेलामा तपाईँले भन्न खोज्नुभयो त अच्युत कृष्ण खरेल आइजिपी थिए, त्यहाँ चाहिँ नि एउटा अपरेसन चलाइएको थियो, मलाई रोमियो मलाई थाहा छ।
जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ भन्ने त उनीहरूले भनिरहेछन् त। रोमियो अपरेसन चलाइयो, किलो सेरा 2 चलाइयो,
यो अब यो चिज छ नि, अब त्यो बेलामा पोलिसी लेभलमा बस्नेहरू, ए भाइ लडाइँ लड्ने सिपाही मर्ने हो के, यी काठमाडौँमा बस्ने हाकिमहरू मर्दैनन् नि, लडाइँ लड्ने हुन तिनीहरूले। अब त्यो बेलामा चाहिँ नि मलाई नि सुन्न आउँछ चाहिँ नि कतिवटा मारिस् कतिवटा के गरिस् भन्ने चिज छ नि, अनि तकमा दिने यहाँ दिने भन्ने चिज छ नि। ए यो चिज चाहिँ छ नि एकैजनाको मेरो मात्रै चाहिँ नि यो विद्रोही पक्षको मात्रै चाहिँ नि गल्ती थियो म भन्दिनँ। हामीलाई जुन चाहिँ नि गाइड जुन चाहिँ नि गर्ने जुन छ नि षड्यन्त्र कस्तो थियो, हामी चाहिँ नि अहिलेसम्म चाहिँ नि पुरा टोटल्ली कसको चाहिँ नि हेर्नुहोस्, जस्तो किसिमले चाहिँ नि अहिले प्रचण्डले 17,000 ज्यान मरायो, यही स्थितिलाई जनयुद्ध भन्ने। त्यो बसमा हिँड्ने मान्छेहरू मर्या छ, शहीद दिएको छ, बस पड्काइदिएछ चितवनमा, त्यो सबै बिचरा चाहिँ तिनीहरूको के गल्ती थियो?
के
मैले भन्न खोजेको के भने यो मैले राम्रो गरेँ त्यसले राम्रो गरेन भन्ने कुरा होइन कि सामूहिक तपाईँले चाहिँ आफैले चाहिँ एकचोटि सोच्नुहोस् त, आज हामी कहाँ छौँ, कस्तो स्थितिमा छौँ,
परिवर्तन त भयो नि सर। सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, गणतन्त्र आयो, अल्पसङ्ख्यकहरूले अधिकार पायो, सीमान्तकृतले अधिकार पायो, महिलाले अधिकार पायो, समावेशी आयो, आएन र उनीहरूको भनाइअनुसार है।
के पो हेरिरहनु भएको छ नि अहिले सबै समावेशी सबै भएको चाहिँ नि समावेशी भनेर चाहिँ नि समानुपातिकमा स्वास्नी र चाहिँ नि सालो र भाइलाई लिएर गएर हाल्ने अनि समावेशी भन्ने कहाँ छ? समावेशी भनेको को कस कसको स्वास्नी छ अहिले? त्यो हाम्रो चाहिँ नि आर्जु देउपा चाहिँ नि कुन चाहिँ कहाँ कहाँ गएर चुनाव गरेर लडेर आएको त्यो चाहिँ नि त्यो अहिले चाहिँ नि के भन्छ चाहिँ अर्थमन्त्री छ, कुन चाहिँ ठाउँमा चुनाव लडेर आएको? सब आफ्नो भाइ स्वास्नी सालोलाई राख्ने। यदि यिनीहरूले चाहेको चिज गरेको चिज राम्रो भइदियो भएदेखि आज 30 वर्षसम्म हाम्रो यो स्थिति हुन्थ्यो। अहिले हामी चाहिँ लाइजाउँ तसँग चाहिँ हामी लड्न तयार छौँ भनेर हामी त अहिले पनि निक्लिरहेको छौँ। यो त ठिक होइन नि।
जनताका छोराछोरीले छानेको प्रतिनिधिले बनाएको होइन संविधान, संविधान सभाको चुनाव गरेर जनताको छोरो राष्ट्रपति छोरी राष्ट्रपति हुने दिन आएन।
कसले? ए बाबा यिनीहरूको ल खैर तपाईँले को चिज ल अब ल सही कुरा गर्नुभयो तपाईँले, ल बताउनुहोस् त, यिनीहरूले दिएको मेनिफेस्टो हो, मेनिफेस्टो हो। काङ्ग्रेस र कम्युनिस्ट चाहिँ मिलेर चाहिँ हामी गर्छौँ भनेर जनतालाई चाहिँ यिनीहरूले दिएको छ नि म्यान्डेट। यिनीहरू दुइटा मिलेर गर्छु भनेर चाहिँ नि कहीँ चाहिँ यिनीहरूले भनेको छन् कहीँ पहिला जनतासँग चाहिँ यिनीहरूलाई गरिबलाई चाहिँ धनीसँग कर लिन्छौँ गरिबलाई खुवाउँछौँ भनेर भनेका छन्। भन्नु न मेनिफेस्टो चाहिँ के भन्छ पाउनुहोस् है, अब घोषणापत्र कोही कतैतिर चाहिँ भनौँ न, न तपाईँले चाहिँ राप्रपाको हेर्नुहोस् घोषणापत्र, अहिले त्यही अहिले रविको हेर्नुहोस्, एमालेको हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस् न, अनि मसँग गफ गर्नुहोस्।
घोषणापत्र,
सब साला चोर हो यिनीहरू। जनतालाई चाहिँ छ नि कारण के भने चाहिँ छ नि जनताले दिएको चाहिँ नि ऊ चाहिँ नि घोषणापत्रमा गएर चाहिँ नि यो दुईवटा चाहिँ नि ललिता निवास र चाहिँ नि हाम्रो चाहिँ नि के भन्छ चाहिँ नि के बनाएर चाहिँ नि बनाएर पठायो नि के अरे यो सबै होइन नै अहिले गिरिबन्धु टी स्टेट र चाहिँ नि अर्को के अरे भुटानी शरणार्थीको निम्ति लिएर चाहिँ रातारात मिले होइन।
भ्युटार, भ्युटार, गिरिबन्धु, गिरिबन्धु, भुटानी शरणार्थी
यथार्थ सुन्नु न, मैले तपाईँले मलाई कोट्याउनुहुन्छ, म तपाईँलाई म भन्छु तपाईँलाई थाहा छैन अहिलेको स्थिति चाहिँ नि कस्तो भयावह छ भन्ने कुरो हो कि होइन भन्नुहोस् न चाहिँ ल तपाईँ भन्नु
भनेपछि तपाईँ यो जनयुद्ध दिवस मान्न तयार हुनुहुन्न? केपी ओलीले भने जस्तो हिंसा हो यो?
कसरी बकाइदा हो बकाइ म त भन्नु यो त जनयुद्ध होइन धनयुद्ध।
प्रचण्डले त यो राष्ट्रिय दिवस बनाएरै छोड्छु भनेर उद्घोष गरेका छन् आज।
ए तेरिका चाहिँ ए बाबा सपना बाँड्नको निम्ति चाहिँ होला, भोलि चाहिँ उहाँको बुद्धि फिरेर फेरि नेपाललाई चाहिँ राम्रो वातावरण कसैको चाहिँ गुहारमा गएर ल अब जाउँ भनेर चाहिँ उहाँको चाहिँ बुद्धि फिर्यो भने किनकि मान्छेको हिजो यस्तो थियो, प्रचण्ड त्यस्तो थियो, म एसपी दिलीप बस्नेत त्यस्तो थिएँ भनेर भोलि इनकेस चाहिँ नि राष्ट्रको निम्ति चाहिँ नि होइन अब मिलेर जानुपर्छ, यो चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर उहाँको बुद्धि फिर्यो भने जे पनि हुनसक्छ।
राष्ट्रिय दिवस
यो कुनै चाहिँ नि छ नि एकैजनाले बनाउने यो देश। सिङ्गापुर हेर्नुहोस्,
भनेपछि
मलेसिया हेर्नुहोस्, एकैजनाले बनाएको।
यसो नि सर, जस्तो बादल त्यति बेलाको सैन्य कमान्डर भनेर भनिन्छन्, उनीहरूले यसलाई हिंसा दिवस भन्न थालिसके, हिंसा भन्न थालिसके भनेपछि अब के भन्ने हामीले?
बादल छन् नि, उहाँ र मेरो घर सँगसँगै हो, चितवनमा मेरो घर छ। उहाँ अति राम्रो चाहिँ नि सोझो चाहिँ छ नि। रक्षा मन्त्री जब रक्षा मन्त्री छँदा एक दिन आर्मीको भित्र नछिरिकन उनले रक्षा मन्त्री पहिलोचोटि चाहिँ हुँदाखेरि उनको अहिले भर्खर चाहिँ अब आयो बिचराको दिमाग होस्, हामी त गल्ती गरेको छ।
त्यो केपी ओलीलाई खुसी पार्न हो कि उनले त्यो गल्ती प्रायश्चित गर्न हो?
मेरो एउटा चिज छ नि, तपाईँलाई अलिकति चाहिँ नि म उसमा लान्छु। वामदेवले हिजो अस्ति चाहिँ नि एउटा युट्युबमा चाहिँ नि भनेको छ नि,
राजा आएपछि जेल जान्छन्, त्यही भन्नु खोज्नु भयो होइन?
ए बाबा मलाई एकचोटि बताइदिनुहोस् त, अहिले संसदमा हुने राणा शासनमा छँदाखेरि पनि 104 वर्षका तिनै छन्। हेर्नुहोस्, गणतन्त्र राजतन्त्र थियो तिनै थिए, प्रजातन्त्र आयो तिनै छन्, गणतन्त्र आयो तिनै छन्।
तिनै थिए, प्रजातन्त्र आयो तिनै छन्, गणतन्त्र आयो तिनै छन्,
म तपाईँलाई भन्छु, जर्ज बुस, जर्ज डब्लु बुस छ नि, जुन बेलामा त्यहाँनिर अमेरिकाको प्राइम मिनिस्टर थियो र राष्ट्रपति थियो, यी 5जना चोर थियो।
राष्ट्रपति थियो।
अहिले यी 5जना चोरहरू चाहिँ छ नि, यी छन्। नाम किन नलिउ बताउनुहोस् न। अरू तपाईँले कसैले देख्नु भएको छ? नढाँटेको भन्नुहोस् न। ए बाबा म थाकेँ, म बुढो भएँ, अब ल तिमी गर न भनेर चाहिँ तिनका पार्टीका अरू छैनन्, राम्रा व्यक्ति पनि छन् नि त्यहाँ, खोइ बोल्न सकेको?
अब एउटा प्रसङ्ग नि, तपाईँले आफ्नो होनार दाजु किरण बस्नेत गुमाउनु भयो, अघि पनि चर्चा भयो। उहाँ जर्नेल हुनुहुन्थ्यो आर्मीको, सुरक्षा नपुग्या हो कि अरू पनि जर्नेल थुप्रै थिए काठमाडौँमा, घरबाट निस्किँदै गर्दा गोली खानु भएको छ होइन? हो नि, नयाँ बजार होइन, ए बानेश्वर।
अफिस जाने बेलामा होइन, बानेश्वरमा
किन उहाँमाथि आक्रमण भयो? उहाँलाई थाहा थिएन जर्नेललाई जोगाउनु पर्छ भनेर उहाँका सिपाहीहरूले अथवा उहाँको सुरक्षामा खटे?
उहाँ घरबाट जाने बेलामा बाउ र छोरा निस्किने बेलामा ढोकामा चाहिँ नि अब चाहिँ नि छापामारहरूले यी अहिले तपाईँले भन्नु जनयुद्ध भने छापामार अझै म त छ नि त्यो गएर उहीँ गएर चाहिँ नि ट्याक्क हिर्का माने गोली हिर्काइदियो, घरमा हिर्काएको, अफिसमा होइन नि।
घरमै छिरेर के गर्नुभएको थियो र उहाँले?
अफिस जानको निम्ति
होइन, गल्ती के थियो उहाँको?
आर्मी।
अरू पनि त थिए नि,
अब कृष्णमोहनले के गर्नु भएको थियो र? उहाँ आर्मीको चाहिँ हाकिम, के अरे सशस्त्रको हाकिम हुनुहुन्थ्यो, बताउनु न,
तपाईँको दाइ जर्नेल हुनुहुन्थ्यो आर्मी,
जर्नल हुनुहुन्थ्यो। टेरर फैलाउनको निम्ति, टेरर भन्ने एउटा टेरोरिस्टले, टेरोरिस्ट भन्छ क्या, टेरोरिस्टले टेरर फैलाउनको निम्ति एक दुईवटा ठुलो मान्छेलाई मारिदिइसकेपछि ल फलाना जर्नललाई त मारिदियो, सिपाही भने के हो भनेर चाहिँ अब त्यसो त्यो सिपाही हल्दारलाई चाहिँ जागिर छोड भनेर बाबुआमालाई चाहिँ कतिले चाहिँ तर्साएर ल छोड्न लगा भनेर चाहिँ गराउन टेरर फैलाएको हो त्यो।
ठाउँको ठाउँ नै उहाँको अन the spot.
अन the spot यहाँ यहीँ लागेको थियो, त्यहाँबाट आर्मी हस्पिटल लग्यो, म यहीँ थिएँ, दौडेर गएँ अरे स्वर्ग भयो। हेर्नुहोस्, जनयुद्धमा यो चाहिँ यिनीहरूले चाहिँ के के युद्ध चाहिँ धनयुद्धमा जो जो चाहिँ जस जसका छोरा छोरा दाजुभाइ मरे नि ती मात्रै पीडित छन्, बाँकी यी छन् नि त नि नाइकीहरू आज आलिसान साला हात्ती चाप चप्पल लगाएर हिँडेका।
अब उता पनि त हो नि, माओवादीतर्फ पनि कतिका कोख रित्ते, कतिका काख रित्ते, कतिका अब सिन्दुर पुच्छे होइन, छर्रा बोकेर हिँडिरहेको छन्
ए अहिलेसम्म चाहिँ नि मसँग त्यो प्रतीक भन्नु छर्रा बोकेको छ, अहिलेसम्म उसको जिउमा गोली छ।
बिचरा। लड्नेहरूको बिजोग छ, यतातिर दुई चारजनालाई मस्ती छ, उतातिर दुई चारजनालाई मस्ती छ, पीडा त एउटै हो नि सर।
खै ल न खै त अनि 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 भन्नुहोस् न।
ती लडाकुहरूको एक नाममा 21 अर्ब पैसा आएको छ, पैसै पाएको छैन नि त, पैसा कहाँ गयो?
ए मेरो 17 जना आँखा नदेख्ने, खुट्टा नहुने, हात नहुने 17 जना घाइते, 5 जना मर्या छन् मेरो एउटा लडाइँमा। के तिनीहरूको मात्रै हाम्रो पनि मर्या छ?
अनि तिनीहरूलाई कसैले हेरेको छ?
कसले हेर्ने, कसले हेर्ने?
आज स्यालुट खाएर बसेका छन् हेर्नु दुईतिरका।
हामीले त चाहिँ किनभने सरकार पक्षबाट हामी त पेन्सन खाइरहेछौँ अहिले पनि। हेर्नुहोस्, पेन्सन त पाइन्छ नि, उनीहरूले के पाएको छन्? अब प्रचण्डजीले के के चिज दिनुभयो, अब माओवादीले के के दियो भन्ने कुरो चाहिँ त अब फेरि आइज भन्नुहुन्छ अरे।
उहाँ सरकारमा हुँदा देख्नुहुन्न, सरकार बाहिर आएपछि त लडाकुका बेपत्ताका घरमै गएर खाना खानुहुन्छ। फेरि सरकार बाहिर आइसकेपछि
म तपाईँलाई एउटै चिज के भने हेर्नुहोस्, अब अहिले यस्तो स्थिति भइसक्यो चाहिँ नि बाहिर भयावह छ, सब भयावह किन छन् भन्ने कुरो यथार्थ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ है।
तपाईँ त राजा ज्ञानेन्द्रलाई भेटेर पोखराबाट फर्किनुभयो, त्यो हर्षोल्लास देखियो पोखरामा, जनताहरूको उपस्थिति देखियो। के भन्नुहुन्छ राजाले? राजासँग भेट गरेर आउनुभयो नि तपाईँहरू,
म त एउटा चिज तपाईँलाई आज भनिहालेँ, राजाको नाम तपाईँले लिनुभयो। म जब जुन दिनदेखि चाहिँ नि राजा मेचीमा चाहिँ नि निक्लिनु भयो नि, म त्यो दिनदेखि नै चाहिँ नि राजा जहाँ जहाँ सवारी भयो देशभरिको, म जहाँ जहाँ सवारी भएको छ म त्यहाँ त्यहाँ पुगेको छु। आफूले एउटा फुलको गुच्छा दिएर स्वागत गर्न म हरेक ठाउँमा देशभरि, रौतहट, बारा, पर्सा, हरेक 1-1.5 महिना 2 महिना यो जाडोको मौसममा चाहिँ नि बाहिर सवारी हुन्छ, म त्यहाँ गएर चाहिँ नि प्रभुलाई चाहिँ म चाहिँ नि यसो चाहिँ नि हजुर देश चाहिँ नि अब यो स्थितिमा भयो भनेर चाहिँ नि ती फुलको गुच्छा दिएर स्वागत गर्न जान्छु है कि। किनकि मलाई आश छ, आस्था छ, किनकि देश उहाँले नै हो अब बचाउने। हेर्नुहोस्, तपाईँले कुरा गरिहाल्नुभयो, अब म दुई चारवटा कुरा बताउँछु। काङ्ग्रेस भयो इन्डियातिर झुकिहाल्ने, एमाले आयो चाइनातिर झुकिहाल्ने, अलिअलि पढ्या लेख्या बुद्धिजीवीहरू एमसिसीतिर ढल्किहाल्ने, युएसएतिर ढल्किहाल्ने।
युएसएतिर ढल्किहाल्ने,
अब हिजो अस्ति देख्नुभयो चाहिँ कति तपाईँहरू जस्तो पत्रकारहरूले कति कति कसरी पैसा खाएर छन् भन्ने कुरो, कलाकार है सबैले खाए है।
पत्रकार कलाकार जम्मैले खाएका रहेछन्, म यो भन्ने कलाकारहरूले खाएकै रहेछन् नि।
अब यो त्रिपक्षीय लडाइँ जुन अहिले चाहिँ यो देशमा चलिरहेछ नि, त्रिपक्षीय, एउटा
आकाशबाट
टेक्नोलोजीमा चाइना धेरै माथि जाँदैछ, यो भने इकोनोमिकमा भारत धेरै माथि जाँदैछ। यी दुईटालाई चाहिँ नि लडाउन चाहिँ नि यहाँ चाहिँ नि फन्ड कसरी चाहिँ नि आएको रहेछ र यो कुरा भनेको भारतको चाहिँ नि सदनमा पनि चाहिँ नि चर्चा परिचर्चा हाम्रो धर्म कसरी गएको रहेछ, राजा कसरी गएको रहेछ भन्ने कुरो त्यहाँनिर चर्चा परिचर्चा भइरहेछ। यो बेलायत र अमेरिकातिर पनि चाहिँ चर्चा परिचर्चा भइरहेछ। यथार्थ कुरो त अब त निक्लियो नि। यो देशलाई जुन किसिमले पृथ्वीनारायण शाहले जुन उपदेश लेखेर गएका थिए नि, यो दक्षिणपट्टि यस्तो हो, पश्चिमपट्टि उत्तरपट्टि यस्तो छ, यो दुई ढुङ्गाको तरुल हो, यी राजनेताहरू अहिले यहाँ भनाउँदाहरूले नि 8 क्लास पास गरे पनि नि यो चिज पढ्न सकेनन्, गर्न सकेनन्। यथार्थ हो नि आज जुन स्थिति हाम्रो छ। भोलि यहाँ आगो लाग्यो भने नि त्यसको छिमेकीको संसार सबै बदलिन सक्नुहुन्छ, छिमेकी बदलिन सक्नुहुन्न। त्यहाँ नि धुवाँ पुग्छ, उहाँ नि धुवाँ पुग्छ। घरमा आगो लागेर छिमेकीको घरमा आगो लाग्यो भने दुईतिर धुवाँ त पुग्न सक्छ। यो देशको माया गर्ने अहिले 30 वर्षसम्म चाहिँ चुपो लगाएर ठाउँ ठाउँ जनता जनताका चाहिँ हाम्रो राजा महाराज धीरा सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव जुन ढोका र दैलोमा चाहिँ अहिले पुगिबक्सेको छ। तपाईँ हाम्रो चाहिँ आँखा फुटिया त छैन नि, हामीले त हेरिरहेछौँ नि। त्यो जहाँ चाहिँ त्यो मयौँ भन्ने चाहिँ नि माओवादीहरू चाहिँ अहिले चाहिँ नि अब नाम त चाहिँ नि तपाईँलाई थाहा छ, मैले चाहिँ नि लिनु पर्दैन। मयौँ भने ओहो राजा भएन भने त यो देश त रहँदैन। अब यो दुईटा किन यी राजनेताहरू चाहिँ यी पनि आयती भए, काङ्ग्रेस यताबाट सञ्चालन हुने, कम्युनिस्ट उताबाट सञ्चालन हुने। राजा महेन्द्रले लिएको असंलग्न परराष्ट्र नीति जहाँ आज इन्डियाले लिएको छ, हेर्नुहोस् त इन्डियालाई अहिले स्वागत गरेको। तपाईँ भन्नुहुन्छ हामी नेपालमा छौँ, राष्ट्र भनेको सानो र ठुलो हुन्छ, तर हामी सार्वभौम सत्ता भनेको चिज त हरेक त्यो बराबर हुन्छ नि।
बराबर हुन्छ।
जानुहोस् अमेरिकन एम्बेसी अगाडि त्यहाँ तुल टाँगेको हेर्नुहोस् त, we are together with Ukraine
Ukraine हटाइसक्यो अहिले ट्रम्प आइसकेपछि।
भन्नुहोस् त, यो त हिजो थियो नि। मैले भन्न खोजेको के भने राजनीति भनेको चिज नजान्नेलाई त्यो नरिवलको चाहिँ नरिवल चाहिँ त्यो बाँदरलाई दिएपछि के हुन्छ? निसो हेर्ने गर्ने। अहिले त्यही हो, हेर्नुहोस्। अनि तपाईँको हाम्रो प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ, म 14 वर्ष जेल बसेर आएको, अर्कोले चाहिँ हिजो सिद्धियो जनयुद्ध गरेर आएको। हिजो उहाँ कहाँ हुनुहुन्थ्यो? सत्याग्रहमा 4चोटि 5चोटि हामीले समातेर थुनेका छौँ। यथार्थ कुरो हो।
अब गर्ने के त?
यो देश अब मारा, सुन्नुहोस्, अझै तपाईँले एउटा चिज, जुन संविधान अहिले यो संविधान छ नि, यो संविधानमा एउटा बुँदा छ, यति तिहाईले सिग्नेचर गर्यो भने नि त्यो लिटेले त्यो उसले गरे जस्तो गरेर त्यो चाहिँ नि भुटान जस्तो लगाएर बुझाउने। तपाईँलाई थाहा छ कि छैन यो कुरो?
थाहा छ।
यिनले भोलि 5-5 करोड पायो भने, 5-5 अर्ब या कसैले दियो भने चाहिँ छ नि, यिनीहरूले सही गरेर चाहिँ यो देश बुझाइदिन्छ। नेपाल त रहला, हामी नेपाली रहँदैनौँ। यो देश सिर्फ 1 2 3 भन्छु, राजा बाहेक र यिनका चाहिँ असंलग्न परराष्ट्र नीति। उसले के चाहन्छ? मेरो तिब्बततिर चाहिँ केही नहोस्, मेरो चाइनातिर चाहिँ केही नहोस्, नेपाल भनेको चिज नेपाली नै चाहिँ बसुन् भन्ने चाहन्छन्। भारतले के चाहन्छ? पाकिस्तानी यहाँबाट चाहिँ उतातिर छिर्न नपाओस्, हाम्रो शान्त होस्। यही होइन, राजा महेन्द्रले यही चिज नै गरेर चाहिँ चलाइरहेको थिए
भने राजा महेन्द्रको नीति चाहिँ लागू हुनु पर्यो भन्ने यहाँको तर्क हो। अब होइन भने देश रहन्न,
बाकाइदा साथ। त्यसकारण 1 2 3 समय जति घट्कियो त्यति चाहिँ नि हामीले दुःख पाउँछौँ। म जनतासँग चाहिँ अनुरोध के भने, यो बनाएकोहरूले होइन, तपाईँ हामीले नै हो, भोट त हामीले हाल्छौँ नि।
करेक्सन हुनु पर्यो,
यो संविधानलाई हटाएर हामी चाहिँ नि कोर्स करेक्सनमा आएनौँ भने गरिब त गरिब भइगए, धनी त धनी भए, यो बिचौलिया छन् नि, बिचमा छन् नि हामी मध्यवर्ग, हामीले यस्तो दुःख पाउँछौँ। फेरि अर्को कुरा आज तपाईँलाई म भन्छु, यो माने पृथ्वी नारायण शाहले जुन यो देश चाहिँ अर्जिए, हाम्रो बाउबाजेको चाहिँ रगत त्यसमा हाम्रो सिचिएको छैन। यहाँ कति बौद्धिक वर्ग छ, राजाले पैसा दिने अनि यिनीहरूले राजनीति गर्ने। ए हाम्रो देश हो। म कम्बोडियामा चुनाव गराएर आएको मान्छे, इन्सर्जेन्सीको लास्ट पार्ट भनेको साम्प्रदायिक हो। साम्प्रदायिक यति चाहिँ नि भोलि भयो भने पूर्वमा अहिले के भइरहेछ,
धर्मान्तरण बढेको बढै छ।
साम्प्रदायिकमा जब गयो भने नि यहाँ यी बडे बडे मेरो घर हो भन्ने चाहिँ छ नि, मैले कम्बोडिया नोमपेनमा देखेको छु, 10,000 त डक्टरहरूले मात्रै इन्जिनियर र डक्टर मारेको छ। त्यो अवस्था नआओस्।
हस्, यहाँलाई हार्दिक धन्यवाद।